कतै हामीले बिहानको खाजा त छुटाइरहेको छैनौँ। यदि छुटाउनु भएको छ भने पनि यहाँनिर डिएक्सएन कर्डिसेप कफीसँग यसरी चाहिँ हामीले दुई चार पत्ता रोटी होइन, रोटी चाहिँ हामीले दुई चार पत्ता यसरी पोलेर डामेर चाहिँ डिएक्सएन कफीसँग बिहान बिहान खाने बानी बसाल्यौँ भने पक्कै पनि हाम्रो शरीरलाई चाहिँ यस रोटीले अघाइन्छ भने, रोटीले ब्रेकफास्ट होइन खाजाको काम गर्छ भने डिएक्सएनको कर्डिसेप कफीले भनेको हाम्रो प्राकृतिक रूपमा चाहिँ ऊर्जा बढाउने काम सहजै गर्छ होइन। त्यसै गरेर चाहिँ सहनशीलता सुधार गर्ने र सास प्रश्वास स्वास्थ्यलाई सहयोग गर्नका लागि चाहिँ एकदमै डिएक्सएन कर्डिसेप कफीले चाहिँ गर्ने गर्छ होइन, काम गर्ने गर्छ होइन। त्यो भएर चाहिँ यदि हामीले बिहान छुटाउनै नहुने खाजा होइन, यदि हामीले बिहानको खाजा खाएनौँ भने, बिहान खाएनौँ भने हाम्रो बिहानै चाहिँ पेट खाली भयो भने त्यो दिनभरि कसरी बित्ला होइन, त्यो दिनभरि चाहिँ कसरी बित्ला होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ यदि हामीले चाहिँ त्यो दिनभरि चाहिँ बिताउनको लागि अथवा त्यो हाम्रो दिउँसोको खाना खाने बेलासम्म चाहिँ हामीले बिहानको ब्रेकफास्ट खाइसकेको छौँ भने हाम्रो दिनैभरि पनि त्यो दिउँसोको खानाले भन्दा पनि खाजाले, बिहान खाइसकेको खाजाले चाहिँ हाम्रो दिनभरि चाहिँ हाम्रो शरीरलाई थकित हुनबाट पनि मुक्त गर्छ होइन। हामीले खाजा बिहान छुटाउनै हुँदैन होइन, त्यो हामी सबैलाई थाहा छ होइन। र एनर्जीको लेभल पनि हाम्रो बिहान खाजा खाइएन भने हाम्रो एनर्जीको लेभल पनि एकदमै लो भइरहेको हुन्छ होइन। र यो त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले बिहान खाजा नछुटाउँ होइन। हजुरहरूले छुटाउने गर्नुभएको छ भने पनि मेरो पनि कुनै बेला छुटिरहेको हुन्छ र पनि डिएक्सएनको कर्डिसेप कफी एउटा स्यासेस निकालेर चाहिँ म चाहिँ पिउने गर्छु र त्यस पश्चात पनि यसरी चाहिँ दुई चार पत्ता रोटीसँग चाहिँ मैले डिएक्सएनको कफी पिउने गरेको छु, खाने गरेको छु होइन। त्यो भएर चाहिँ हजुरहरू सबैजनाले पनि।